नमस्कार। अहिले हामी जापानको राजधानी टोकियोमा सञ्चालित एभरेस्ट इन्टरनेसनल स्कुलमा छौँ। यो वर्ष हाम्रा 23 जना नेपाली विद्यार्थी भाइ बहिनीहरूले एसईई परीक्षामा सहभागी भइरहनु भएको छ। गत वर्ष पनि हाम्रा 14 जना विद्यार्थीहरू एसईई परीक्षामा सहभागी हुनुहुन्थ्यो र सबैजनाले उत्कृष्ट नतिजा हासिल गर्नुभएको थियो। यो वर्ष पनि हामीलाई आशा र विश्वास छ, सबै 23 जना भाइ बहिनीहरूले उत्कृष्ट नतिजा हासिल गर्नुहुनेछ र विश्वमै एउटा महत्त्वपूर्ण विद्यालयको रूपमा, नेपाली पाठ्यक्रम अनुसार सञ्चालन हुने विद्यालयको रूपमा रहेको एभरेस्ट इन्टरनेसनल स्कुलले यो वर्ष पनि उत्कृष्ट नतिजा हासिल गरेर नेपालको शिक्षाको इतिहासमा एउटा महत्त्वपूर्ण स्थान र गौरव हासिल गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। इन्टरनेसनल स्कुल चाहिँ सन् 2013मा जापानमा स्थायी बसोबास गर्नुहुने यहाँका अग्रज नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अग्रसरतामा करिब 11 वर्ष अगाडि स्थापना भएको हो। त्यस सन् 2013देखि निरन्तर रूपमा यो विद्यालय सञ्चालित छ र क्रमशः नेपाली जनमानसमा, जापानको नेपाली समाजमा पनि यो विद्यालयले एउटा गौरव र प्रतिष्ठाको कमाइरहेको अवस्था छ। यहाँ करिब 450 जनाभन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन् भने शिक्षक शिक्षिका लगायत 60 जनाभन्दा बढी स्थायी कर्मचारीहरू यहाँ कार्यरत हुनुहुन्छ। र यो विद्यालय जापानको नेपाली समाजमा हाम्रो मौलिक भाषा र साहित्य, हाम्रो मौलिक कला र सङ्गीत, हाम्रा पर्व र परम्पराहरूको उत्थान र विकासको लागि पनि नेपाली संस्कृतिको केन्द्रको रूपमा, नेपाली कलाको केन्द्रको रूपमा पनि स्थापित हुँदै गइरहेको छ। हाम्रो एभरेस्ट इन्टरनेसनल स्कुल चाहिँ एउटा विशिष्ट प्रकृतिको विद्यालयको रूपमा पनि सुपरिचित रहेको छ, किनभने विश्वमा नै नेपाली पाठ्यक्रम, नेपाल सरकारको पाठ्यक्रम अनुसार सञ्चालित यो एकमात्र विद्यालय हो भने जापान सरकारको शिक्षा मन्त्रालयद्वारा मान्यता प्राप्त अन्तर्राष्ट्रिय विद्यालयको रूपमा पनि यो विद्यालय सुपरिचित रहेको छ। र यहाँबाट आफ्नो अध्ययन पुरा गर्ने, हायर सेकेन्डरी लेभलको उच्च माध्यमिक तहको अध्ययन पार गर्ने विद्यार्थी भाइ बहिनीहरूले पनि जापानका विश्वविद्यालयहरूमा अध्ययन गर्न अवसर पाउने अवस्था पनि अहिले रहेको छ। र विश्वमा नै नेपालीहरूको जसरी अहिले नेपाली डायस्पोरामा जनसङ्ख्याको वृद्धि भइरहेको छ, एभरेस्ट इन्टरनेसनल स्कुल हाम्रो यो विद्यालय चाहिँ एउटा नमुनाको रूपमा पनि स्थापित हुन सक्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। जापानमा नेपालीहरूको जनसङ्ख्या निरन्तर रूपमा वृद्धि भइरहेको छ। यो बढोत्तरी चाहिँ सन् 2000 यता बढी भएको जस्तो देखिन्छ र अहिले चाहिँ हामी करिब 1,60,000 भन्दा बढीको जनसङ्ख्यामा नेपालीहरूको जनघनत्व जापानमा रहेको छ। र जापानको राजधानी टोकियोमा मात्र सीमित नरहेर नेपालीहरू होक्काइडो, उत्तरको होक्काइडोदेखि ओकिनावा प्रान्तसम्म फैलिएर विभिन्न पेसा व्यवसायमा कार्यरत हुनुहुन्छ। र एभरेस्ट इन्टरनेसनल स्कुलको सन्दर्भमा चाहिँ जापानवासी सबै नेपालीहरूको शिक्षाको लागि एउटा आशा र विश्वासको केन्द्रको रूपमा रहेको छ। अहिले चाहिँ जापानको नेपाली समाजका अभिभावकहरूलाई आफ्ना छोराछोरीहरू कहाँ पढाउँ र नेपाली गुणस्तरको, नेपालीपन र नेपाली मन भएको शिक्षा कहाँ दिने, कहाँ लगेर भर्ना गराउने, अध्ययन अध्यापन गराउने भन्ने चिन्ता एभरेस्ट इन्टरनेसनल स्कुलको स्थापनापछि त्यो हटेको छ। र अहिले चाहिँ मलाई एउटा रमाइलो पनि लाग्छ कि जापानमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालमा पढिरहेका, अध्ययन गरिरहेका आफ्ना छोराछोरीहरूलाई ल्याएर एभरेस्ट इन्टरनेसनल स्कुलमा भर्ना गरेर एउटा विश्वसनीय नेपाली शिक्षा हासिल गरिरहनु भएको अवस्था पनि छ। त्यसैले मैले अघि नै भने कि नेपाली शिक्षाको केन्द्रको रूपमा त यो स्थापित हुँदै गइरहेको छ नै, नेपालीपनको, नेपाली मनको, नेपाली भाषा, साहित्य, नेपाली कला, सङ्गीत, संस्कृति, संस्कार, नेपाली पर्व र परम्पराको उत्थान र विकासको, संरक्षण र सम्वर्धनको केन्द्रको रूपमा पनि यो विद्यालय स्थापित हुँदै गइरहेको एभरेस्ट इन्टरनेसनल स्कुलप्रति नेपाली राजदूतावासको सधैँ सहयोग स्थापना कालदेखि आजसम्म पनि निरन्तर सहयोग रहिरहेको छ। नेपाली राजदूतावासले नेपाल सरकारको पाठ्यक्रम अन्तर्गत सञ्चालित यो विद्यालयलाई र नेपाली समाजका छोराछोरी भाइबहिनीहरूलाई शिक्षा प्रदान गर्ने निकायको रूपमा मात्र नभई नेपाली राजदूतावासले यस विद्यालयलाई एउटा अभिन्न अङ्गको रूपमा लिएको छ र जापानका लागि नेपाली राजदूत यो विद्यालयको विधानले नै संरक्षकको रूपमा रहने व्यवस्था गरेको छ। त्यसैले यस विद्यालयले गर्ने हरेक क्रियाकलाप, शैक्षिक क्रियाकलाप लगायत परीक्षा सञ्चालन लगायत अरू पनि अतिरिक्त क्रियाकलापहरूमा पनि नेपाली राजदूतावासको र स्वयं नेपाली राजदूतको निरन्तर सहभागिता र प्रोत्साहन सधैँ रहने गरेको छ।